यस पैँपाटा उपशाखा 2054 सालमा स्थापना भएको हो र अहिले भाद्र 19 गते नेपाल रेडक्रस दिवस हामी मनाउँदैछौँ। वास्तवमा रेडक्रस भनेको मान्छेको मनभित्र रहेको असल भावनाहरूको संस्थागत अभिव्यक्ति हो भन्ने महाविचारक हेनरी ड्युनाको विचारलाई आत्मसात गर्दै म सधैँ सेवा गर्छु, जहाँ दुःख त्यहाँ रेडक्रस, रक्तदान जीवनदान, हामी सबै मानवीय सेवामा समर्पित छौँ भन्ने भावनालाई यो युवावर्गको भूमिका भन्ने विषयले अझै व्यापकता बनाउनेछ र मानवीय सेवामा टेवा पुग्नेछ भन्ने आशा र विश्वास।
सबैलाई म नमस्कार गरेँ। अब हाम्रो नेपाल रेडक्रस सोसाइटी उपशाखा पैँपटाको बैठक सुरु हुन्छ र यसको मुख्य उद्देश्य, यो बैठक राख्न मुख्य उद्देश्य के भने अब नजिकै चाहिँ नेपाल रेडक्रस दिवस आउँदैछ यही भाद्र 19 गते र यसलाई मनाउने सन्दर्भमा कुन कुन विषय राख्दा उपयुक्त होला, यहाँ सबैबाट चाहिँ मैले ती कुरा अपेक्षा राखेको छु र जसरी हुन्छ यसलाई चाहिँ नेपाल रेडक्रस सोसाइटी उपशाखालाई चाहिँ एउटा सक्रिय र एउटा चाहिँ सम्पूर्ण ठाउँमा चाहिँ हाम्रो सहयोग पुगोस् र जुन उद्देश्यले यो स्थापना भएको त्यसको भावना र मर्कालाई बुझेर हामी चाहिँ अगाडि बढौँ र यहाँहरूले प्रस्ताव के के ल्याउनुहुन्छ ती प्रस्तावहरूप्रति छलफल गरेर अगाडि बढौँ।
यहाँहरू सबैलाई नमस्कार। र हाम्रो चाहिँ सभापतिज्यूले चाहिँ ल्याउनु भयो प्रस्ताव कुन कुन विषयमा यो नेपाल रेडक्रस सोसाइटीको 62औं स्थापना दिवस हाम्रो यो उपशाखाले पनि विविध कार्यक्रम गरी मनाउने क्रममा सभापतिज्यूले ल्याउनु भएको प्रस्तावमा मैले एउटा मोटामोटी खाका तयार गरेको छु। यसमा चाहिँ नेपाल रेडक्रसको सन्दर्भमा युवा सर्कलको भूमिका विषयक वक्तित्व कला राखियो भने र हाम्रा यो बाग्लुङ नगरपालिका वडा नम्बर 10, 11, 12, 13, 14 का मावि स्तरीय विद्यालयहरूलाई हामीले निमन्त्रणा गर्ने र उहाँहरूबाट चाहिँ युवाले अहिले यो देशकाल परिस्थिति अनुसार भएका विविध घटनाहरूको बारेमा त्यो युवाहरूलाई पनि सूचित गराउने र युवा यो रेडक्रसको भूमिकाको बारेमा उहाँहरूले चाहिँ महत्त्वपूर्ण खोजीनीति गरेर यहाँ प्रस्तुत गर्नुहुनेछ र हाम्रा जुन यो उपशाखाका सम्पूर्ण आजीवन सदस्यज्यू हुनुहुन्छ उहाँहरूलाई पनि यो रेडक्रसको बारेमा जो प्रत्यक्ष उहाँहरूले चाहिँ सुन्नुभएको कुराहरू मनन गर्नुहुनेछ र युवा यो रेडक्रसको बारेमा उहाँहरूले पनि केही सिक्नुहुनेछ भन्ने अपेक्षासहित यो नेपाल रेडक्रसको सन्दर्भमा युवा सर्कलको भूमिका विषय बक्तित्व कला प्रतियोगिता राखौँ कि जस्तो लागिरहेछ। उहाँ तपाईँहरूको चाहिँ कुरा के आउँछ?
ल, यहाँहरू सबैलाई नमस्कार। आज हामी यहाँ बैठकमा उपस्थित भएका छौँ। यो हाम्रो जुन 62औं नेपाल रेडक्रस सोसाइटीको स्थापना दिवस मनाउने क्रममा हाम्रो पैँपाटा उपशाखाको तर्फबाट सभापतिज्यूले जुन प्रस्ताव राख्नुभयो र जुन त्यही प्रस्तावलाई चाहिँ जुन तरिकाले हाम्रो सेक्रेटरी सचिवज्यूले जुन यहाँ प्रस्ताव राख्नुभएको छ, हामीले युवा सर्कलको भूमिकाबारे यो चाहिँ बक्तित्वकला प्रतियोगिता हाम्रो वार्ड नम्बर 10, 11, 12, 13, 14 का मावि विद्यालयहरूको विद्यार्थीहरूलाई हाम्रो पैँपाटामा बोलाई बक्तित्व कला कार्यक्रम गर्ने जुन प्रस्ताव उहाँहरूले ल्याउनुभयो, यो प्रस्तावलाई हामीले स्वीकार गर्दै यो कार्यक्रम भाद्र 19 गते हाम्रो त्रिभुवन माविको प्राङ्गणमा गर्ने प्रस्तावलाई स्वीकृति गर्नको लागि मैले हाम्रो सम्पूर्ण रेडक्रसका यहाँ उपस्थित सदस्य र पदाधिकारी महानुभावहरूलाई अनुरोध गर्दछु।
अब यो यहाँ सबैले बक्तित्व कला प्रतियोगिता राख्ने निर्णय जुन गर्नुभयो यसलाई धन्यवाद छ। र यसको लागि चाहिँ पुरस्कारको रूपमा फर्स्ट हुनेलाई 5000, दोस्रो हुनेलाई 3000 र तेस्रो हुनेलाई 2000 र बाँकी सान्त्वनालाई हजार हजार रुपियाँका दरले पुरस्कार दिने सोच बनाएका छौँ।
सान्त्वनामा पनि 5 जनालाई एक एक हजारमा।
सान्त्वना हजुर। सुसुप्त अवस्थामा रहेको रेडक्रसलाई अब हामी सबै मिलेर चाहिँ राम्रो तरिकाले अगाडि बढाउनलाई के के गर्न सकिन्छ गर्दै जाने हो। प्रस्तावहरू सबै साथीहरूबाट आओस्, त्यही अनुसार हामी अगाडि बढाउँला।
ल, अब सबै कुराहरू यहाँ अहिले आइसके। नेपाल रेडक्रस सोसाइटी पैँपाटा उपशाखाद्वारा अब आगामी दिनमा पनि विभिन्न किसिमका विपदहरू या अन्य कुनै किसिमका घटनाहरू घटेका छन् भने त्यसमा चाहिँ अझै सक्रियता बढाउने यो रेडक्रस सोसाइटी पैँपाटाको चाहिँ प्रतिबद्धता छ। यसै अनुसारले हामी अगाडि बढ्नेछौँ। धन्यवाद।
नेपाल रेडक्रस सोसाइटी उपशाखा पैयुँपाटाले अहिले विभिन्न कार्यक्रमको आयोजना गरी यो भाद्र 19 कति 62औँ होइन, 62औँ रेडक्रस दिवस मनाउन गइरहेका छौँ र यसलाई हेर्नुहुने सम्पूर्ण देश विदेशमा जहाँ बस्नुभएको छ उहाँहरूले चाहिँ यसलाई हेरेर यस उपशाखालाई के सहयोग गर्न सक्नुहुन्छ आर्थिक रूपमा भौतिक रूपमा सहयोग गर्नको लागि म अपेक्षा राख्दछु। यसले जुन अहिले हामीले भाद्र 19 गते जुन अब आयोजना गर्दैछौँ रेडक्रस दिवस मनाउनको लागि, यसको लागि चाहिँ आर्थिक रूपमा र भौतिक रूपमा सहयोग गर्नुको साथसाथै यसमा उपस्थित भएर शोभा बढाइदिन पनि म हार्दिक अनुरोध गर्दछु।
यस पैँपाटा उपशाखा 2054 सालमा स्थापना भएको हो र अहिले भाद्र 19 गते नेपाल रेडक्रस दिवस हामी मनाउँदैछौँ। वास्तवमा रेडक्रस भनेको मान्छेको मनभित्र रहेको असल भावनाहरूको संस्थागत अभिव्यक्ति हो भन्ने महाविचारक हेनरी ड्युनाको विचारलाई आत्मसात गर्दै म सधैँ सेवा गर्छु, जहाँ दुःख त्यहाँ रेडक्रस, रक्तदान जीवनदान, हामी सबै मानवीय सेवामा समर्पित छौँ भन्ने भावनालाई यो युवावर्गको भूमिका भन्ने विषयले अझै व्यापकता बनाउनेछ र मानवीय सेवामा टेवा पुग्नेछ भन्ने आशा र विश्वास।